डोजर ल्याउनु पर्दैन, यहाँ जेसीबी ल्याउनु पर्दैन, एक्सकाभेटर कुनै पनि ल्याउनु पर्दैन। तपाईहरुले लगत सङ्कलन नगरिकन चाहिँ तपाईहरुले छुटो खान पाउँदैन। हामी तयारीमा छौँ,
नमस्कार, म कृष्ण कटेल। काठमाडौँ र भक्तपुरको सीमा क्षेत्र जडीबुटीसँगै जोडिएको मनोहरा खोलाको सुकुम्बासी बस्तीका लागि 10वटा डोजर, ठुल्ठुला एक्साभेटरहरू र सयौंको सङ्ख्यामा प्रहरीहरू तैनात हालतमा छन्।
हामी आफैले गर्छौँ। तपाईहरुले लगत सङ्कलन गराइसकेपछि मात्रै लगत सङ्कलन गरिसकेपछि मात्रै उ गर्नुहोस्।
काठमाडौँ महानगरपालिकाको महानगर प्रहरी बल, नेपाल प्रहरी, सशस्त्र प्रहरी लगायत आवश्यक पर्ने सुरक्षा दस्ता एकदमै तयारी हालतमा छन्। लाठी लिएर अश्रु ग्यास हान्न लागेर एकदमै आँखा राता राता बनाएर प्रहरी बसेको छैन। यति बेला प्रहरी जनताको घरको छानोमा बसिरहेको छ, कतिपय सामान निकाल्न सहयोग गरिरहेको छ, कतिपय भारी पनि बोकिदिइरहेका छन्। हिजो हामीले देख्यौँ थापाथलीको सुकुम्बासी बस्ती र तिनकुने गैरीगाउँ लगायत सिनामङ्गल आसपासको सुकुम्बासी बस्तीमा जनताको सामान संरक्षणको लागि प्रहरीले श्रमदान गर्यो। हो, यसरी जनताको लागि मन जित्ने काम प्रहरीले गर्नुपर्छ। हामी आशा गर्छौँ आज पनि जनतामाथि डन्डा बर्सिने छैन, बरु जनताको सामान प्रहरीले बोकिदिनेछ। उसो त हिजो बेलुका यही मनोहरा बस्तीमा केही व्यक्तित्वहरूले, केही युवा समूहले प्रहरीमाथि ढुङ्गामुढा पनि गरे, त्यतातर्फ त बल प्रयोग गर्ला। यद्यपि शान्तिपूर्ण अवस्थामै सायद यो बस्ती पनि आज व्यवस्थापन हुँदैछ। यो सँगसँगै यहाँका के कति प्रतिशत अथवा धेरै प्रतिशत जनताहरू हुकुमवासी होलान् अथवा अरूले भाडा उठाउने खालको अवस्था होला, तर बाँकी प्रतिशत त वास्तवमै गरिब जनताहरू छन्, पीडित छन्, वास्तविक सुकुम्बासीहरू छन्। त्यस्तालाई सरकारले वास्तवमै संरक्षण गर्नुपर्छ। घाँस बाँस कपास, शिक्षा, स्वास्थ्य लगायत रोजगारी र भोलिको दिनमा स्थायी बसोबासको लागि काहीँ न काहीँ यो सरकारले व्यवस्थापन गर्ला, राज्यले व्यवस्थापन गर्नुपर्छ। त्यतातर्फ हाम्रो ध्यानाकर्षण छ र यो दृश्य देख्न सक्नुहुन्छ जहाँ नेपाल प्रहरी सँगसँगै 10वटा जति डोजरहरू छन्। महानगर प्रहरी र सशस्त्र प्रहरीको यो तैनाथी देख्न सक्नुहुन्छ दर्शकवृन्द। यो लोकन्थली नजिकैको मनोहरा करिडोरमा भएका झन्डै 400 जति घर हुनुपर्छ अनुमानमा, 400 जति घर परिवारहरू बस्ने यो ठाउँमा आज डोजर चल्दैछ। यद्यपि 60% भन्दा माथि चाहिँ गइसके भन्ने कुरा छ र बाँकी प्रतिशत पनि अटेर गर्ने होइन, सामान सार्नको लागि तयारी हालतमा हुनुहुन्छ। यो अवस्थाबाट बुझिन्छ अहिले वर्तमान सरकारको यो कदमप्रति जनताहरू अटेर हुने, आन्दोलित हुने भन्दा पनि सामान सार्नको लागि सहयोग पनि गरिरहेका छन् र अर्को व्यवस्थापन, अर्को वासस्थानको लागि खोजीमा छन्।
नेपाल सरकारको त्यो डिजल महँगो महँगी बनाएर आएको छ। डिजल खर्च गर्न लाउँदैन, पेट्रोल खर्च गर्न लाउँदैन, हामी के गर्नु खर्च गर्न लाउँदैन। हामीलाई लानेलाई के चाहियो? गाडी चाहियो, बस्ने हाम्रो बस्ने ठेगान चाहियो, त्यति मात्र भए हामीले पुग्छ। तपाईँहरूले कुनैले हस्तक्षेप गर्नु पर्दैन। हामी आफै नै सक्रिय भएर जान्छौँ। हामीलाई गाडी चाहियो, गाडी चाहियो, गाडीमा हामी सामान लोड गर्छौँ, हामी जान्छौँ। डाटा सङ्कलन गरिसकेपछि मात्रै गर्नु है, होइन होइन, अगाडि बढ्दै नबढ्नुहोस्। तपाईँहरूले के गर्नुहोस् भने, अब तपाईँहरूले के गर्नुहोस् भने लगत सङ्कलन गरिसकेपछि, डाटा सङ्कलन गरिसकेपछि सजिलो हुन्छ। हो, गाडी आउनु पर्यो, सामान लिएर जानु पर्यो, होइन?
यहाँको शुभ नाम चाहिँ?
मेरो चाहिँ पुरुषोत्तम दुलाल हो।
कहाँदेखि आउनुभयो?
म यहीँ सिनामङ्गलबाट आएको।
ए, यो बस्ती त पहिलेदेखिकै होला होइन?
यो त धेरै पहिलादेखिकै बस्ती हो।
हजुर।
अब अहिले चाहिँ यस अब विकास हुँदै हुनको लागि चाहिँ भइरहेको छ जस्तो देखिएको छ।
कस्तो लागिरहेको छ यो सरकारले ठिक गर्यो बेठिक गर्यो?
होइन, ठिकै, एक हिसाबले ठिकै पनि हो है। देशमा अब यस्तो नभयो भने त विकास कसरी हुन्छ होइन? विकास त गर्नु पऱ्यो नि त
भन्ने पक्षमा हुनुहुन्छ। हवस्, thank you sir. नमस्ते हजुर, शुभ नाम चाहिँ अङ्कलको?
हजुर हजुर, महेश्वर श्रेष्ठ हो।
कहाँदेखि आउनुभयो हजुर?
म मिलिजुली चोकबाट आएको।
ए, के भन्न चाहनुहुन्छ? हेर्नुहोस् त, यो त फिल्मको सुटिङ गरे जस्तो देखिन्छ होइन? ओहो, यो त सोचेकै कल्पनाभन्दा बढी चाहिँ सरकारले डोजर चलाइरहेको छ।
यो त ठिकै जस्तो लाग्छ मलाई त।
ड्याङ कि ड्याङ।
यो खोला यो त अब नियमअनुसारले जस्तो गरी हुन्छ त्यो हिसाबमा मिलाउँदै जानुपर्ने हुन्छ।
हजुर, कस्तो बनाउनु पर्छ त अब? हजुर
सबैले चित्त बुझ्ने हिसाबमा जानु पर्यो।
हजुर। दर्शकवृन्द देखिरहनु भएको छ यो पक्की घरहरू र वारपार दुवैतर्फ डोजर चलिरहेको छ। ठुल्ठुला सडक विभागका एक्साभेटरहरू, ठुल्ठुला काठमाडौँ महानगरपालिकाका डोजरहरू चलिरहेको छ। कस्तो बन्नुपर्छ त अब यहाँ?
यो त अब हरियाली राम्रो भन्नुपर्छ, त्यही मात्रै भन्छु म त।
हजुर।
त्यो यति भए पनि राम्रै देखिन्छ नि। अब यो खोला बढ्छ, खोला बढेपछि सबै किनभने मान्छे बगाउने सम्भावना धेरै छ नि
खोलाको संरचना बागमतीको।
हो, अब अलि स्वच्छ पानी बग्ला कि आशा गरौँ, ढलको व्यवस्थापन पनि गर्ने भन्ने कुरा छ होइन?
त। दायाँबाट आइरहेछ ढल त, यो चाहिँ ढलमा पाइपबाट छोडिएन भने त भइहाल्छ, स्वच्छ भइहाल्छ।
हो, हस्, हो। अगाडिपट्टिको बागमतीमै पनि कतिपय संरचनाहरू भग्नावशेषहरू झरेको छ। यो छिटै नै काठमाडौँ महानगरपालिका र सम्बन्धित निकायहरूले सरसफाइ गर्नेछन् र फेरि खोलालाई एउटा सफा सुन्दर बनाउनको लागि ढल निकास पनि होला। के चाहनुहुन्छ त आन्टीहरू? नमस्ते आन्टी, कस्तो बनाइदिए हुन्थ्यो भन्ने लाग्छ तपाईँलाई यो?
ए नमस्ते नमस्ते। ए एकदम राम्रो।
हजुर, आज जुन डोजर चल्यो के भन्न चाहनुहुन्छ यो विषयमा?
अँ। हजुर। ए विषयमा अब के भन्नु, राम्रै, अब राम्रो बनाइदियोस् व्यवस्था।
यो खोला करिडोर होला, आशा गरौँ। देशको राजधानी काठमाडौँ जसलाई विश्वले हेर्छ, विश्वलाई हेर्ने सहरको यो नदीको हालत यो देख्न सक्नुहुन्छ होइन?
हजुर। अँ।
भोलिको दिनमा सफा होला।
सफा, एकदम सफा सुग्घर हुनु पर्यो।
हस्, यहाँ यतापट्टि म्याडमलाई दुःख दिएँ। नमस्ते म्याम, शुभ नाम चाहिँ हजुरको?
हजुर नमस्ते सर, मेरो तारा घिमिरे, म आलोकनगरदेखि।
कहाँदेखि आउनुभयो हजुर चाहिँ? ए, के भन्न चाहनुहुन्छ? हेर्नुहोस् त यो वारिपारी।
म बालेन सरलाई एकदम धन्यवाद दिन चाहन्छु। एकदम राम्रो सफा सुग्घर होस् होइन, सबैजनालाई अब रोग व्यथाहरूले यो यसले गर्दाखेरि सबै रोगहरू लागिरहेको छ, रोग नलागोस्,
हजुर हजुर,
अनि।
सबै सरसफाइ होस्, राम्रो होस्। सरलाई त्यही धन्यवाद दिन्छु सर म।
हजुर, यो ठिक हो त यसरी डोजर चल्नु?
यो ठिक हो नि सर, अब यस्तो राम्रो हेर्नु न, अब यस्तो यो बाटा बाटामा यस्तो बनाएर होइन, हिँड्ने ठाउँ छैन, ढल यस्तो छ, रोग लागिरहेको छ, यो ठिक होइन सर। यो एकदम राम्रो गर्नुभएको छ।
अब त बिस्तारै यता ढल हाल्लान् होइन, खोला सफा होला होइन?
हजुर हजुर हजुर।
के भन्न चाहनुहुन्छ, कस्तो बनाउनु पर्छ अब यहाँ?
अब एकदम राम्रो पार्क गरेर राम्रो तलदेखि माथिसम्म पार्कहरू राम्रो गरेर हामीलाई एकदम होइन सुविधा होस् भन्ने चाहन्छु।
हस्, धन्यवाद छ यहाँहरूलाई।
हस्, धन्यवाद।
यति बेला हामी यो तिनकुनेको गैरी गाउँ र शान्तिनगर क्षेत्रको दृश्य देखाइरहेका छौँ। यहाँ आन्टी हुनुहुन्छ, थोरै अलिकति बोलौँ। आन्टी नमस्कार, हजुरको शुभ नाम चाहिँ?
हजुर, बोल्न आउँदैन। नमस्कार। हजुर, मेरो पूर्ण कुमार श्रेष्ठ, म यहाँ शङ्खमूलदेखि।
हजुरको नाम? कहाँदेखि आउनुभयो आमा? ए, कस्तो छ त यो जुन दृश्य देख्नुभयो वारिपारी होइन, एउटा मात्रै होइन 10-10वटा डोजर चलेको छ वारपार, के भन्न चाहनुहुन्छ?
अब सफा सुग्घर गर्ला भनेर धेरै आशा छ। राम्रो गरेछ बालेन सरले, राम्रो गर्नुभएको छ।
हजुर, अब उहाँहरूको भनाइअनुसार यो रोड फराकिलो बनाउने या पार्क बनाउने, यो कालो पानी बग्दैछ नि त्यो ढललाई चाहिँ यहाँभित्रबाट ढल व्यवस्थापन गर्ने भन्ने कुरा रहेछ, त्यो ठिकै हो त?
हजुर रहेछ। पहिला त्यो गर्दै थियो, त्यो जम्मै खाएर भ्यायो अर्को सरकारले। अब त गर्नुहुन्छ बालेन सरले, आशा छ एकदम सफा सुग्घर गर्ने।
है, आशा छ जनतामा। हस् दर्शकवृन्द, यस्तो हुन्छ, यहाँ पक्की घरहरू ढल्दैछन्, 10वटा डोजर चल्दैछ, प्रहरीहरू बाक्लो मात्रामा तैनात छन्, तर जनताहरू स्याबास भनिरहेका छन्। किनभनेदेखि वर्षौँदेखिको व्यथितिप्रति जनताहरू अब चाहिँ केही होला भन्ने आशा जागेको अवस्था छ। किनभनेदेखि यहाँ धनाढ्यहरूले नै भाडामा दिने, विभिन्न कब्जा गर्ने र कोठा कोठा बनाएर अथवा घरै बनाएर अरूलाई भाडामा दिने, गरिब निमुखाबाट फेरि पैसै उठाउने चलन रहेछ र त्यसलाई निमिट्यान्न पार्न सरकारले डोजर चलाएको छ। यति भनिरहँदा यहाँभित्र केही वास्तविक सुकुम्बासी अर्थात् जसको कुनै पनि ठाउँमा जग्गा जमिन छैन अथवा भूमिहीनहरू हुनुहुन्छ र सम्पत्तिहीन हुनुहुन्छ, त्यसलाई सरकारले व्यवस्था गर्ने कुरा गरेको छ र त्यसलाई पनि चाँडै व्यवस्था गरोस् हाम्रो कामना छ। यद्यपि यो काठमाडौँको यो बागमती करिडोरलाई सफा बनाउने एउटा प्रयत्न भइरहेको छ। नमस्कार अङ्कल, शुभ नाम चाहिँ?
नमस्कार।
हजुरको नाम?
मेरो टेवार कटुवाल,
ए, कहाँदेखि आउनुभयो त?
म यतैपट्टितिर हो।
कस्तो बनाओस् भन्नुहुन्छ यो बाटो अब यो क्षेत्र?
बाटो अब भत्किहाल्यो, भत्केपछि राम्रै होला नि।
है, कोही आफन्तहरू थिए कि यहाँ नजिकै?
छैन छैन छैन।
हो, यसरी डोजर चल्नु ठिक हो त?
अब सरकारले गरेका काममा बेठिक के कसरी भन्ने होइन त?
होइन, सरकारी जग्गा मिचिएको रहेछ।
सरकारी कति जग्गा होला के थाहा र, अब सरकारलाई थाहा होला।
है, हस्, धन्यवाद। नमस्ते हजुर, शुभ नाम हजुरको?
हजुर हजुर नमस्ते। मेरो थानेश चटौत।
स्थानीयवासी हुनुहुन्छ यहाँ?
होइन, म घरबेटी बाह्र आमासँगै आएको हो यता।
ए हो, कस्तो लागिरहेको छ यो काम तपाईँलाई?
हजुर हजुर। होइन, ठिक छ, राम्रो हो, काम राम्रो भइरहेछ, बालेन सरकारले राम्रो गर्नु भइरहेछ।
हजुर, यति ठुल्ठुला घरहरू भत्किए हेर्नुहोस् त वारपार।
यस्तो यो अब यो जरुरी नै थियो। अब
यी पोहोर बनाएको घर हुन्, पोहोर नजिकै
हो, नजिकै भर्खर
हाम्रो घरबेटी आमालाई सबै कुरा थाहा छ, उहाँलाई
भर्खरै।
हो है, भनेको त भर्खर लाखौँ खर्च गरेको रहेछन् जनताले,
सोध्नु। हजुर, उहाँलाई सोध्नु।
हजुर, जनताले त्यहाँ पर मिल्छ, किन मिल्दैन भने यो 2-3 वर्ष भइसक्यो यो जमर्को गरेको, बुझ्नुभयो।
यसरी उठाउन मिल्छ त? हजुर हजुर,
यहाँ फोहोर कुरा बोलेर हामी यहाँ सुत्न पाएको छैनौँ, हामी टोलको मान्छे।
ए अँ,
यहाँ फोहोर कुरा बोल्ने मजाले, अनि 12-1 बजे गर्ने, अनि सरकारी ठाउँ गङ्गे माता त राम्री भएर बस्नुपर्छ नि।
झगडा गर्ने,
पृथ्वी गङ्गे आगो जति ठुलो केही छन् सूर्यनारायण भन्दा, यो राम्रो हुनुपर्छ, हामी खुसी छौँ।
हो हो हो। हजुरको शुभ नाम के हो?
लक्ष्मी कटुवाल।
दर्शकवृन्द, भर्खर केही समय अगाडि काठमाडौँको मेयरको रूपमा बालेन्द्र शाह हुँदा उहाँ एकचोटि फेरि प्रयास त गर्नुभएको थियो, सफल हुनु भएन। यहाँ बहिनीहरूसँग, जेनजीहरूसँग बोलौँ अलिअलि। र पक्कै पनि त्यति बेलाको प्रयास असफल भएको थियो। अहिले सङ्घीय सरकारको नेतृत्व गरिसकेपछि भने लगभग सफल भएको अवस्थामा छ सरकार। नमस्ते हजुर, यहाँको नाम चाहिँ?
नमस्ते, मेरो नाम रोहित कार्की।
ए, यो ठाउँलाई कहिलेदेखि चिन्दै हुनुहुन्छ तपाईँले?
यहाँ चाहिँ मलाई त्यति साह्रो थाहा छैन होइन, मैले उता थापाथलीमा चाहिँ देखाएको थिएँ भनौँ न।
ए हजुर,
यहाँ त म फर्स्ट टाइमै हो।
यो खालको डोजर चल्यो जहाँ सरकारी अथवा खोलाको मापदण्ड अनुसारको संरचना होइन बनाउन सरकारले पहिलेदेखि चाह्यो, सकेन, आज डोजर चल्यो, कसरी के लिनुहुन्छ यसलाई, के भन्न चाहनुहुन्छ?
हजुर हजुर, यसलाई अब पोजिटिभै लिने हो। अब विकास हुनलाई विनाश त हुनैपर्छ होइन, यो पोजिटिभ नै हो।
हजुर,
अब तपाईँको बर्खामा
कस्तो बनाउनु पर्छ, सुझाव के दिनुहुन्छ तपाईँ?
अब यहाँनिर के पार्कहरू बनाउला सरकारले होइन, बच्चाहरूलाई खेल्नलाई पार्कहरू जुन त्यहाँनिर पनि बनाएको छ नि त, यता थापाथलीको यतापट्टि त्यस्तो पार्कहरू बनाउला।
आशा गरौँ।
अब होइन, मलाई त अचम्म लागेको कुरा भन्दाखेरि सुकुम्बासीको 2-3 तला घरहरू देख्दाखेरि चाहिँ अचम्म लाग्यो कि यहाँ आएर चाहिँ सुकुम्बासी भनेर एउटा हडपेर बसेको थियो नि, त्यो चाहिँ अब त्यो चाहिँ जडैबाट चाहिँ उठ्छ भन्ने चाहिँ अब आशा छ है।
हो, हस्, thank you, हस्, धन्यवाद।
हुन्छ, हस् हस्, thank you.
Sir के छ?